प्रौढ शिक्षा समूहको नियमित बेलुकी पख स्कुल र पुस्तकालयहरूको सञ्चालन गर्नुपर्छ। यो कुन प्रतिवेदनको सिफारिस हो? नेपालमा राष्ट्रिय शिक्षा आयोग 2011को। प्रदेश सरकार अन्तर्गत रहने शिक्षा विकास निर्देशनालयमा शिक्षा सेवा राप द्वितीय श्रेणीका कर्मचारी कतिजना हुन्छन्? 4 जना। 15 योजना अन्तर्गत योजनाको अन्त्यसम्म माध्यमिक तहमा खुद भर्ना दर कति रहेको छ? 65%। 2072 सम्ममा उच्च शिक्षाको कुल भर्ना दर कति थियो? 17.1। इचोन घोषणाले शिक्षा कहिलेसम्म शिक्षाको रणनीति तय गरेको थियो? सन् 2030सम्म। एसएलसी तहको अक्षराङ्क पद्धति बी गुड ग्रेडलाई कति स्तरीय अङ्क दिइन्छ? 2.8। शैक्षिक उपलब्धि परीक्षण प्रतिवेदन 2072 अनुसार कति चरणमा विद्यार्थी सिकाइ उपलब्धि गरी परीक्षण गरिएको छ? 4 चरणमा। सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको प्रदेश कुन हो? प्रदेश नम्बर 3। भविष्यको तयारी नै शिक्षा यो भनाइ कसको हो? काण्ड। साक्षर नेपाल अभियान कार्यक्रम अनुसार नेपालमा सबैभन्दा बढी निरक्षरता भएको थियो सर्लाही। नेपालमा मनोविज्ञानमा PhD गर्ने पहिलो व्यक्ति को थिए? आरजु राणा। हाल नेपालमा कतिवटा गाउँपालिकाहरू रहेका छन्? 460वटा। हिमालचुली हिमाल भनेर कुन जिल्लालाई चिनिन्छ? बागलुङ। चासम्बा हिमालको उचाइ कति छ? 7351 मिटर। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कहिलेदेखि लागू भएको थियो? आब 71-72देखि। फुटबल सङ्ग्रहालय कहाँ रहेको छ? सानेपा ललितपुरमा। गुरुङ सङ्ग्रहालय कास्कीमा रहेको छ। बढी दोहोरिने वीर पुस्तकालय स्थापना हुँदा त्यसका पुस्तकालय अध्यक्ष को थिए? पण्डित केदारनाथ। राशिपय 2028 बमोजिम प्राथमिक तहमा कति पूर्णाङ्कको पाठ्यक्रम तोकिएको थियो? 650 पूर्णाङ्कको। राशिपय 2028ले कतिवटा क्षेत्रीय निर्देशनालयको स्थापना गर्ने सिफारिस गरेको थियो? 4वटा। प्राथमिक शिक्षा पाठ्यक्रम कक्षा 1-3 मा कहिले लागू भयो? 2062। पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने व्यक्ति को थिए? हिल्डा दावा। विशिष्टीकरण तालिम के हो? त्रिपक्षीय चार्ट हो। सिलेबस भन्नाले के बुझिन्छ? पाठको अंश बुझिन्छ। यसै गरी पौवागढी कुन जिल्लामा पर्छ? सिन्धुली। नेपालको पहिलो पुस्तकालय अध्यक्ष को थिए? शान्ति मिश्र। निर्माणात्मक मूल्याङ्कनका प्रथम चरण के हो? कक्षा कार्य। लोकसेवा आयोगको प्रथम महिला अध्यक्ष को थिए? क्या देवी यामी थिइन्। निजामती पर्दैन। राष्ट्रिय शिक्षा आयोग 2049मा कतिवटा अध्याय थिए? 13वटा। राष्ट्रिय शिक्षा आयोग 2049ले कुल बजेटको कति प्रतिशत शिक्षामा लगानी गर्नुपर्ने सिफारिस गरेको थियो? 15%। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष र मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? सही जवाफ हो 4 वर्षको। प्रौढ शिक्षा समूहको नियमित बेलुकी पख स्कुल र पुस्तकालयहरूको सञ्चालन गर्नुपर्छ। यो कुन प्रतिवेदनको सिफारिस हो?